पनि माक्से गुरुकुलको जग्गा, माक्से गुरुकुलको नाममा लिजमा 30 वर्ष दिएको, 30 वर्ष यही हो नगरपालिका। यो हेर्न सक्नुहुन्छ, यो नगरपालिका हो।
क्यामेराम्यानलाई जुम गरिदिन अनुरोध गरेँ। अनि यो जुन तपाईँले भन्नुभयो बुढा नीलकण्ठ नगरपालिकाको जग्गालाई अहिले निजीकरण गरिसकेको अवस्था छ, सरकारी जग्गालाई।
यो सरकारी जग्गा निजीकरण त भएको धेरै लङ टाइम भइसक्यो, 12, 15, 18 वर्ष भइसक्यो। यो जग्गालाई मेरो इन्टेन्सन के हो भने त्यति बेलाको सर्वदलीयमा बसेका मान्छेहरूको नामहरू भनिदिन्छु म। त्यति बेला माक्से, त्यति बेला सरकार विहीन थियो, सरकार थिएन। त्यति बेला सरकार नहुँदाखेरि म सर्वदलीयको अध्यक्ष र त्यति बेला भएको चाहिँ हामीले त्यति बेला प्रधानमन्त्रीदेखि लिएर विभिन्न पार्टीहरूलाई पनि हामीले दिएकै हौँ, तर त्यो जग्गा हामीले सरकारी जग्गा स्वतन्त्र पनि हामीले फर्काउन सक्यौँ। र अहिले हाम्रो इन्टेन्सन के हो भन्दाखेरि आम नेपाली जनताहरूको, जस्तो अहिले झापामा हेर्नु न, केपी शर्मा ओलीले के बनाइदिएको छ, भ्यू टावर बनाएको छ होइन त। भ्यू टावरको ठाउँमा जनताको हस्पिटल बनाइदिएको कस्तो हुन्थ्यो होला होइन त, एउटा कुरा। दोस्रो कुरो, मेरो नगरपालिकामा भएको 77 रोपनी जग्गाबाट आम गरिब जनताको लागि हस्पिटल बनाइदियो भने राम्रो हुन्छ नि। त्यसैको साथको लागि म आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभासद यज्ञमणि नेउपानेज्यूसँग बसेर केही भलाकुसारी गरेर यसलाई अगाडि बढाउने कुरामा हामी अगाडि बढिरहेका छौँ र भोलि पर्सिसम्म ड्राफ्ट हुन्छ होला। यो ड्राफ्ट भनेको यो ड्राफ्ट बन्छ। यो ड्राफ्टभित्रमा नि म त्यति बेलाको सरकार विहीन हुँदाखेरि म आफू सर्वदलीयको अध्यक्ष थिएँ। त्यति बेला 5वटा पार्टीले रोकेको, एउटा पार्टी भनेको माओवादीका चाहिँ प्रचण्डको र बाबुराम भट्टराईको पाला थियो। र त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसका सभापति गणेश कोइराला हुनुहुन्थ्यो सभापति, दुईमा एमालेका प्रमिला सापकोटा हुनुहुन्थ्यो, तेस्रोमा माओवादीका त्यति बेलाको म आफै हो कुमार बस्नेत हो। म यो राष्ट्रिय त धर्म पहिचानसँग जोडिएर त्यति बेला नेपाली सेनामा 20 वर्ष कार्यरत भएर र माओवादीमा छिरेर त्यो जग्गा रोकेर मैले माओवादी त्याग गर्ने मान्छे व्यक्ति मै हो। र अर्को कुरो, चौथोमा राष्ट्रिय प्रजातन्त्र पार्टीको केदार सापकोटा भन्ने सभापति र छैटौँ नम्बरमा राप्रपा नेपालका सरोज अधिकारी, यतिजना मान्छेले हामीले यो 77 रोपनी जग्गा रोक्यौँ। रोकिसकेपछि अहिलेसम्म हामीले कार्यान्वयन गर्न दिउन। नदिनको कारण के थियो भन्दाखेरि एउटा व्यक्तिलाई, सोनम साथीलाई चाहिँ लिजमा 30 वर्ष दियो। त्यो 30 वर्ष दिएको जग्गा आज 16-17 वर्ष भइसक्यो, हामीले काम गर्न दिएको छैनौँ। र स्कुलले केही भोगचलन गर्ने भनेर हामीले त्यति बेला निर्णय पनि गऱ्यौँ। त्यो स्कुलको नाममा पनि होइन, अब जनताको नाममा ल्याउन तयारी भयो। जनताको नाममा सरकारी जग्गा भनेको जनताको नाममा ल्याउनु पर्यो, सरकारको नाममा ल्याउनु पर्यो नि त। र सरकारको नाममा ल्याएर अब त्यो जग्गालाई के गर्ने भन्दाखेरि आम नेपाली जनताले, जस्तो अघि मैले एउटा उदाहरण दिएको थिएँ, झापामा चाहिँ दमकमा जसरी भ्यू टावर बनाएको थियो भने जस्तो त्यति बेला त्यो ठाउँमा जनताको हस्पिटल बनाइदिएको भए राम्रो हुन्थ्यो। एक दोस्रो, पश्चिममा त्यस्तै हस्पिटल खोलिदियो, जनताको हस्पिटल खोल्यो भने जनताले त्यो स्वास्थ्य शिक्षाको लागि राम्रो हुन्थ्यो नि। र तेस्रोमा मेरो नगरपालिका काठमाडौँको नगरपालिकाको एउटा मुटुमा रहेको 77 रोपनी जग्गालाई के गर्नु पर्यो भन्दाखेरि जनताको हस्पिटल बनाउनु पर्यो। र मन्त्री अहिलेका दुई तिहाईका राजसभाका बालेन्द्र सरकारज्यूलाई पनि म के भन्न चाहेँ भने यो 77 रोपनी माक्से गुरुकुलको जग्गा मन्त्री परिषदको निर्णय गरेर बद्दर गरेर, अब बद्दर गर्नु पर्यो नि, बद्दर गरेर सरकारको नाममा ल्याएर सरकारले सरकारी हस्पिटल बनाओस् भन्नेको लागि म तपाईँहरूको माझमा आएको।